हेलो नमस्कार टाँसिल फ्याबुलो हजुरहरूलाई सुपर बिहानीको न्यानो स्वागत गर्दै अहिले करिब 9 बज्यो बिहानको। आज छिटो अब शेर्पा किन आज तयारी मेरी भएर तपाईँले यहाँ फुल पनि देख्नु भएको छ मेरो मिसेसको हातमा। आज चाहिँ हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ हामीले दुईजनाको जोडी चाहिँ अब वैवाहिक जीवनको वर्षगाँठ 8 वर्ष पुगेछ। अनि 8 वर्ष पुगेको खुसियालीमा चाहिँ अब मान्छेले अब खुसी मनाउनु चाहिँ जन्मदिन र एनिभर्सरीमा अरे जो वैवाहिक जीवन बाँधेको छ भने चाहिँ। अनि आज हामी चाहिँ जाँदैछु एक जग्गा, तर तपाईँहरूलाई विविध बाटोको भ्लग पनि देखाउने छु। त्यो जग्गा म एकताल पनि गएको थिएँ, फेरि सेकेन्डमा जाँदैछु। अनि तपाईँहरूलाई अहिले म भन्दिनँ म कहाँ गएको रहेछ के रहेछ भनेर तपाईँहरूलाई म अहिले भन्दिनँ। तपाईँहरूलाई म भन्छु त्यो जग्गा पुगेर खालि भन्छु। म र मिसेस चाहिँ फुल पनि लगेर गएको छु। अनि त्यो जग्गा गएर तपाईँले लास्टसम्म भिडियो हेरिदिनु होला। आज हाम्रो एनिभर्सरीको दिन चाहिँ हामी चाहिँ कहाँ जाँदैछु भनेर शेर्पा र मेरो धर्मपत्नी मेरो मिसेस सरु चाहिँ आउनुहोस् शेर्पा भ्लगमा, तपाईँलाई जग्गा जग्गाको भिडियो देखाएर फुल भिडियो हेरिदिनु होला। आज चाहिँ शेर्पा युट्युब च्यानलमा त्यो जग्गा पनि म तपाईँहरूलाई देखाउने छु इन्डिङसम्म। आउनुहोस् शेर्पा भ्लगमा हजुर। अब हामी चाहिँ दुईजना चाहिँ यो ओह्रालो छ होइन, यो ओह्रालो चाहिँ सोरेङ टिस्टाहरू जाने बाटो तपाईँलाई हेर्दैछ। यहाँ टक्क भोले फाटक आयो। अब हामी चाहिँ यो उकालो जाँदैछु। अब तपाईँलाई माथि माथिको दृश्य देखाउँदै त्यो जग्गाको पनि देखाउने छु अवश्य शेर्पा भ्लगमा। आज अहिले घडी चाहिँ हामी तिनचुले जग्गामा आइपुग्यो भने चाहिँ यता चाहिँ तक्दाह जान्छ। अनि हामी चाहिँ यहाँ तिनचुलेबाट यता गुम्बा डाँडा भएर चाहिँ अब यता जाँदैछु। जुन जग्गा जाँदैछ अब पुग्न आँट्यो हजुरहरूलाई भन्नुपर्दाखेरि गुम्बा डाँडाको पनि भ्यू देखाउने छु हजुरहरूलाई। अहिले घडी चाहिँ हामी गुम्बा डाँडा यो माथिल्लो भ्यू पोइन्ट आइपुग्यो। यहाँ चाहिँ आज टुरिस्टहरू त्यति देखिनँ। अनि दोकानहरू देख्नुहुँदैछ तपाईँले। टुरिस्टहरू आज कम्ती छ यहाँ माथिल्लोपट्टि चाहिँ। तल्लोपट्टि देखाउने छु तपाईँहरूलाई शेर्पा भ्लगमा। शेर्पा चाहिँ आज एनिभर्सरीमा जहाँ जाँदैछ त्यहाँको भिडियो चाहिँ अब आइपुग्न आँट्यो हजुरहरूलाई भन्नुपर्दा। यो माथिल्लो भ्यू पोइन्ट हो, अब तल्लो भ्यू पोइन्टमा लगेर जान्छु तपाईँहरूलाई। म तल्लोपट्टि भ्यू पोइन्टमा जाँदैछु, हजुरहरूलाई जुम गरेर देखाउँछु। तल्लोपट्टि भ्यू पोइन्टमा चाहिँ आज गुम्बा डाँडा भ्यू पोइन्टमा टुरिस्ट निकै देख्दैछ हेर्नुहोस्। त्यहाँको एकछिन सानो छोटो भिडियो तपाईँहरूलाई देखाउने छु। त्यहाँदेखि यो ओह्रालो जानुपर्ने हुन्छ हामी चाहिँ। यहाँ कटेजहरू हेर्नुहोस्, मजा मजाको छ यहाँ भ्यू पोइन्टमा, गुम्बा डाँडा भ्यू पोइन्टमा हजुरले देख्नुहुँदैछ। यहाँबाट हजुरहरूलाई भन्नुपर्दा कञ्चनजङ्घा हेर्नुहोस् है, यस्तो दामी देखिरहेछ। अन्त तल्लोपट्टि देख्नु भएको चाहिँ चारधाम नाम्ची बजारहरू अनि साङडुप्चे पनि देखिरहेछ। कञ्चनजङ्घा हेर्नुहोस् आज सफा देखिरहेछ हजुरहरूले यहाँ गुम्बा डाँडा भ्यू पोइन्ट परिसरबाट। यो देख्नु भएको छ हजुरहरूले गुम्बा डाँडा भ्यू पोइन्टको यो डोम हेर्नुहोस् है, यो मजाको छ। मैले तपाईँहरूलाई दुई तिनपल्ट यो भिडियोमा ल्याएको थिएँ होला। आज गेस्ट आएर भित्र पस्दैछ हेर्नुहोस् है। यहाँ चाहिँ आज पुरा भिड रहेछ यो डोममा चाहिँ। यहाँ हेर्नुहोस् है, गुम्बा डाँडा भ्यू पोइन्टको डोममा चाहिँ टुरिस्टहरू भित्र पस्दैछ, नयाँ इन्ट्री पुरा हुँदैछ। आज भिड रहेछ यहाँ चाहिँ। यहाँ डोमभित्र जानुभयो भने चाहिँ हजुरहरू बस्नुभयो भने चाहिँ कपाल इन्ट्री भने दुईजनाको चाहिँ लोकलको 2000 अनि टुरिस्टको चाहिँ 2500 रहेछ। म अस्ति आउँदा सोद्धाखेरि चाहिँ अहिले चाहिँ कति छ। तपाईँहरू इन्ट्री भयो भने चाहिँ यहाँबाट जानु सक्नुहुन्छ। यहाँ रोड यहीँ छ, यहाँबाट टक्कै जानु सक्नुहुन्छ। ऊ म्यानेजर पनि हाँस्दैछ शेर्पाज्यूलाई देखेर। अनि अहिले चाहिँ कति के छ म बादमा फेरि यहाँको भिडियो ल्याउने छु। यहाँको मजाको नजारा छ, तपाईँहरू यहाँ आउनुभयो भने चाहिँ यहाँ आउनु सक्नुहुन्छ। यहाँ गुम्बा डाँडा भ्यू पोइन्ट डोममा पहिला बुकिङ गर्नुपर्छ, यहाँ चाहिँ पेक हुन्छ। अहिले यहाँ गुम्बा डाँडा भ्यू पोइन्ट यहाँ पुरा चल्ती छ यो डोम चाहिँ। यहाँ चारवटा छ डोम चाहिँ। तपाईँहरूलाई बादमा म लिएर आउने छु भिडियो। यहाँको नजारा चाहिँ कञ्चनजङ्घा तपाईँहरूले यो नजिकै देख्नुहुँदैछ। अन्त आज यहाँ मुनिपट्टि यो जुन गुम्बा डाँडा भ्यू पोइन्टमा चाहिँ टुरिस्टहरूको जो भिड देखेँ मैले, माथिल्लो भ्यू पोइन्ट भन्ने यो तल्लोमा चाहिँ तपाईँले देख्नुहुँदैछ। हाम्रो यो जुन गोर्खे कल्चर ड्रेसमा चियापत्ती टिपेर उयो मनोरञ्जन गरिरहनु भएको छ, हेर्नुहोस् तपाईँले देख्नुहुँदैछ। टी गार्डनमा कतिले चियापत्ती टिप्दैछ। यहाँबाट तपाईँहरूले देख्नुहुँदैछ कञ्चनजङ्घा चाहिँ यहाँ नजिकै देख्छ तपाईँले, यहीँ देखिरहेछ कञ्चनजङ्घा चाहिँ। यहाँ सिक्किम नाम्चीहरू यहीँ देखिरहेछ तपाईँले। यहाँबाट भ्यू चाहिँ दामी देख्छ तपाईँहरूलाई त्यो भन्नुपर्दा। तपाईँहरू पनि आएर एकताल मनोरञ्जन गर्नु सक्नुहुन्छ यहाँ। हेर्नुहोस् टुरिस्टहरू नजारा। आज नोभेम्बर 18 तारिक हाम्रो एनिभर्सरीको दिन चाहिँ यहाँ हामी यो ओह्रालो जाँदै गर्दा चाहिँ यहाँ हेर्नुहोस् खुसी मनाएको हेर्नुहोस् उनीहरू कञ्चनजङ्घा देखेर, हिमाललाई देखेर, पहाडी हिमाललाई देखेर मनोरञ्जन गरिरहेछ। आजको दृश्य नोभेम्बर 18 को चाहिँ।
साधना आइबस्छ, किनभने हामी एनिभर्सरीमा चाहिँ यसरी हामी जग्गा जग्गा घुम्नु जान्छ ओर्छु। अब हामी जाने ठाउँ चाहिँ कहाँ हो भन्ने चाहिँ अब तपाईँहरूलाई म लगेर जाँदैछु। यहाँको भ्यू देखिहाल्नु भयो, गुम्बा डाँडा भ्यू पोइन्टमा तपाईँले आजको भ्यू यो तलको भ्यू पोइन्टमा। अब त्यो जुन हामी जाने जग्गा चाहिँ अब पुग्न आँट्यो तपाईँहरूलाई भन्नुपर्दा। खुसी मनाएको हेर्नुहोस्, नेचरको भ्यू हेर्नुहोस्। ल त साथी, अब जाउँ हामी पनि जुन हाम्रो आजको एनिभर्सरीमा हामी जानेवाला छौँ त्यो मकसद पुग्न आँटेको छ हाम्रो अब यात्रा आजको। मेरो मिसेस हेर्नुहोस् है साथीहरू, फुल बोकेर बिचरा। आज चिन्दैन मिसेसलाई पनि एनिभर्सरीमा त बिहा गरेको 8 वर्ष भयो हो। अनि 8 वर्षमा त आज चाहिँ हामी चाहिँ कहाँ जाँदैछ तपाईँलाई त्यो मकसद पुग्न आँटेको छ हामी। ल अब साथीहरू, अब हामी जाने हो। चाहिँ यहाँ 11 माइल आइपुग्यो। यो ओह्रालो चाहिँ टिस्टा हाइवेहरू जान्छ ओर्छ भने चाहिँ हामी चाहिँ अब यो उकालो अब जानु चाहिँ हामी चाहिँ तपाईँलाई अन्तिमसम्म भिडियो हेर्नु होला हजुरहरूले। अनि देखाउने छु हाम्रो जुन हामी जाँदैछौँ त्यो ठाउँ आइपुग्न आँट्यो हजुरहरूलाई भन्नुपर्दा। अब यो उकालो जानुपर्ने छ हामी चाहिँ। अहिले चाहिँ हामी 10 माइल उकालो आइपुग्यो। अनि यो उकालो चाहिँ दार्जिलिङहरू जाने हजुरहरूलाई मैले भिडियोमा ल्याएको थिएँ भने अब हामी चाहिँ यो तेर्सो जानुपर्छ, यो तेर्सो चाहिँ अब जानुपर्छ। यो ओह्रालो टिस्टा हाइवे जाने। अब हामी चाहिँ यो तेर्सो जाँदैछ है साथीहरू। अब इन्डिङसम्म हेरिदिनुहोस् हजुरहरूले शेर्पा भ्लगमा आजको भिडियो। अब यहाँ तेर्सो हामी जाँदैछौँ। ल साथीहरू, हामी चाहिँ आइपुग्न आँट्यो। मैले स्कुटी यहाँ राखेको छु, यहाँ अरूको पनि स्कुटीहरू रहेछ, गाडीहरू पनि पर रहेछ। अब जाँदैछ हामी, यहाँ चाहिँ पैदल जानुपर्ने छ। ल सर जाउँ है। ल अब जाँदैछु पैदल। कहाँ गएको रहेछ भनेर चाहिँ अब चाहिँ आइपुग्न आँटेँ। तपाईँहरूले पनि कतिजना त आउनु भएको होला यहाँ, अनि अब तपाईँहरूले देख्नुहुन्छ। यो जग्गा चाहिँ कहाँ पर्छ भन्दा हजुरहरूलाई भन्नुपर्दा चाहिँ यहाँ चाहिँ लप्चू 10 माइल भनेर चिनिन्छ यो नाम चाहिँ, नामले। अनि यहाँ चाहिँ पोलियो हाउस पनि रहेछ, हेर्नुहोस् है। भित्र चाहिँ गरेन्डल जस्तो लाग्यो। यहाँ चाहिँ अलिक ठन्डा जग्गा हो हजुरहरूलाई भन्नु, यहाँ जाडो हुन्छ अलिकति। यहाँ चाहिँ लेकै पर्छ यो जग्गा चाहिँ। चाँप, यो धुप्पी, गुराँस हुने जग्गा चाहिँ लेकै हो। जाँदैछ अब आइपुग्न आँट्यो हजुरहरूलाई भन्नुपर्दाखेरि। ल हामी चाहिँ जाँदैछौँ। अस्तिको भिडियोमा पनि ल्याएको थिएँ, माथि चाहिँ भिडियो गर्नु दिँदैन होला, अनि त्यो भएर म तपाईँलाई बाहिर बाहिरको भिडियो चाहिँ देखाउँछु हजुरहरूलाई। यहाँ मेमे टाँसी दिदीले मेमे अहिले तपाईँहरूले बुझ्नुभयो होला कहाँ आएको आज हाम्रो एनिभर्सरीमा चाहिँ भन्दाखेरि चाहिँ यहाँ अस्ति रिम्पोछेको दर्शन पाएको थिएँ। आज यहाँ 7 दिने पूजा थियो, मलाई निमन्त्रण दिनुभएको थियो यहाँ। अनि म चाहिँ यहाँ आएको छु। अस्ति तपाईँलाई भिडियोमा पनि ल्याएको थिएँ भने चाहिँ अब होम चाहिँ भएको छैन रहेछ, अब सुरु हुनु आँटेको रहेछ। होमको सामानहरू पनि हामीले ल्याएँ। कति चाहिँ अब भित्रको भिडियोहरू दिँदैन खिच्नु ओर्नु, त्यो भएर तपाईँहरूलाई बाहिरको म देखाउने छु आज शेर्पा भ्लगमा। अनि अब चाहिँ सुरु हुनु आँटेछ होम। म चाहिँ आज यहाँ गुम्बा आएको तपाईँहरूलाई हाम्रो आठौँ हाम्रो वैवाहिक जीवनको वर्षगाँठमा चाहिँ यहाँ गुम्बा तपाईँलाई अस्ति भिडियोमा पनि ल्याएको थिएँ भनेदेखि चाहिँ। अनि यहाँभित्रको चाहिँ अब खिच्नु दिँदैन नि त, होम पनि सुरु भएको छैन चाहिँ, अब होम सुरु हुनु आँटेछ। अनि अब होममा बस्नेछु, अनि त्यहाँदेखि चाहिँ तपाईँहरूलाई बादको भिडियो देखाउनेछु सर्ट भिडियोमा। अनि भित्रको चाहिँ एलाउड छैन रहेछ, त्यो भएर तपाईँहरूलाई बाहिरको मैले देखाएँ। अनि आज चाहिँ सिक्किमबाट आउनु भएको छ रिम्पोछे, उहाँको दर्शन पनि पाउने आज वाङ पनि हो। साथै यो 7 दिने पूजाको चाहिँ आज अन्तिम दिन टक्कै हाम्रो एनिभर्सरीको दिन चाहिँ अन्तिम दिन आज यहाँ चाहिँ होम पनि रहेछ। अनि रिम्पोछेको आज वाङ पनि आज 7 दिनको चाहिँ अब 18 तारिक आज चाहिँ अन्तिम दिन। हस् त साथी हो, आजको भिडियोमा मैले तपाईँलाई भने कहाँ आएको एनिभर्सरीमा भनेर फुलहरू तपाईँले सोचिहाल्नु भयो होला, शेर्पा पक्का पनि गुम्बा मन्दिरतिर गएको भने। त्यस्तै अब म तपाईँलाई सरप्राइज दिनु लागि चाहिँ यहाँ आज चाहिँ 7 दिनको पूजा भएको थियो, अस्ति 12 तारिक दिन जस्तो भएको थियो, मलाई यहाँ निमन्त्रण दिनुभएको थियो। अनि आज चाहिँ 18 तारिक चाहिँ होमहरू पनि हुने, अहिले होम चाहिँ सुरु भएको छैन, अब सुरु हुने रहेछ। अन्त सिक्किमबाट रिम्पोछे आउनु भएको छ, रिम्पोछेको वाङ पनि हो। साथै आज एनिभर्सरीको दिन टक्कै हाम्रो आज लास्ट दिन अन्तिम दिनमा यहाँ होम पनि हुने, अनि पूजा पनि अन्तिम दिन आज वाङ पनि पाउने भनेर चाहिँ हामी यहाँ आएको थिएँ। अनि आजलाई बिदा पाउँ, नेक्स्ट भिडियोमा ल्याउने छु। फेरि भित्रको भिडियोहरू चाहिँ खिच्नु नदिने रहेछ, त्यो भएर चाहिँ अनि आजलाई तपाईँहरूलाई यतिमै बादमा फेरि हजुरहरूसँग मिल्नेछु। बाई बाई हजुरहरू।